हर्कजीको कुरा गर्नुभयो, हर्कजीको जुन उत्साह होइन, उहाँले जुन जोस जागर होइन, म के गर्छु, म पनि यो देशको लागि उ गर्छु, मेरो पनि अधिकारको कुरो छ होइन, उहाँले पनि गर्न दिनु पर्थ्यो। हाम्रो गाउँघरमा के छ कि जो एकदम तेज तरार गोरु हुन्छ नि त्यसलाई सुरुमा जोत्छ होइन, अनि राम्रो हुन्छ। त्यस्तै उहाँलाई दिनु पर्थ्यो कि के न के दिनु पर्थ्यो। हर्कजीको पनि जुन जोसले उहाँ त एकदम अहिले त हेर्नुहोस् नि, यहाँ त पिएमकै लागि एकदम ऊ थियो होइन, कोही बन्न चाहिराख्नु भएको थिएन होइन, तर उहाँ त एग्रेसिभ भएर आउनुभएको थियो नि। हो, उहाँलाई कुनै न कुनै उसमा मूल्याङ्कन गरेर उहाँको योग्यता दक्षता ऊ अनुसार उहाँलाई दिएको भए राम्रो हुन्थ्यो कि उहाँलाई मिलाएर ऊ गरेर ल है तपाईँ योचोटि फर्स्ट उसमा यो उसमा बस्नुहोस्, भोलि त हाम्रो छँदैछ होइन, त्यो गर्न सक्नु पर्थ्यो। तर किन गर्न सक्नु भएन, यो म्यानेज किन गर्न सक्नु भएन, यो उहाँ नेतृत्ववर्गलाई अलिकति उ भएछ।
यो परिवर्तनले गणतन्त्रलाई संस्थागत गर्यो कि कमजोर बनायो? तपाईँहरू त गणतन्त्रको पक्षमा धेरै अगाडिदेखि लडेको मान्छे होइन, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
एकदम एकदम स्योर स्योर हजुर होइन, एकदम तपाईँ हेर्नुहोस् गणतन्त्र राम्रो हो होइन, तर गणतन्त्र ल्यायो तर पात्र राम्रो भएन। पात्र राम्रो नभएपछि यस्तै हालत हुन्छ, चाहे गणतन्त्र होस् जस्तो सुकै तन्त्र होस् होइन। तर अब जुन गणतन्त्रलाई यसलाई मूर्त रूप दिएर ग्रुमिङ गरेर मोडिफाइड गरेर एग्रेसिभ बनाएर राम्रो पात्रहरू दिएपछि त गणतन्त्र स्वस्फूर्त राम्रो भइहाल्छ।
हर्कले पनि त बगरलाई डलरमा परिणत गरेका छन्। बगरमा हेर्नुहोस् न कस्तो राम्रो पार्क बनाएको छन् होइन, पानी पाइप तानी तानी पानी खुवाएका छन् धरानको जनतालाई। काम त उनले पनि गरेका छन्, उनी चाहिँ बोल्ने पनि गर्ने पनि पऱ्यो नि त।
हो, उहाँ बिच बोल्ने पनि गर्ने पनि पर्नु हो। तर एउटा हुन्छ नि मान्छेहरूमा त्यो आउँछ कि अलिकति चरित्रले व्यवहारले बुझिन्छ कि यो मान्छे यस्तो छ है, यो गर्छ। त बालेनमा के छ, एउटा मधेसीको भए पनि होइन, उहाँ एकदम समदर्शी मान्छे जस्तो बुझियो कि ऊ एकदम समदर्शी छ, सबैलाई समेट्ने खालको छ। त्यो भएर काठमाडौँमा त एउटा के अरे मधेसीलाई तपाईँको यहाँको नेवारहरूले जिताउनु भयो नि, हो त्यो मेन उहाँको ऊ छ, एकदम राम्रो।
डाक्टर ललन चौधरी सर हाम्रो साथमा हुनुहुन्छ। डाक्टर साहबलाई हार्दिक स्वागत छ।
होस्, नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ डाक्टर साहब?
आरामको
अनि के भयो, उथलपुथल भयो त डाक्टर साहब?
उथल पुथल यो हुनुपर्ने थियो, भयो, राम्रो भयो।
कसरी चाहिँ भयो यस्तो उथलपुथल एकैचोटि, सोध्दै नसोचे जस्तो?
होइन, स्वस्फूर्त तरिकाबाट भएपछि यस्तै हुन्छ। तपाईँ क्रिकेटको त खेल हेर्नुभएछ होइन, क्रिकेटमा के हुन्छ कि अब राम्रो खेलाडीले त्यो बललाई हेर्छ होइन, आफ्नो इमेज गर्छ कि कुन बलमा छक्का हान्ने हो, अब त्यो हेरेर उ गरेर देखिन्छ, नत्र फ्लप हुन्छ, आउट हुन्छ। तर यहाँ हाम्रो जो युवाहरू जेन जेड ग्रुपले जुन उ गरियो, एकैचोटि फर्स्ट बलमा छक्का हानिदिनु, छक्का हान्नुभयो,
फर्स्ट बलमा छक्का हान्यो, दलहरू हेरेको हेरे भयो नि त।
हेरेको
सपनाबाट बिउजी जस्तै लागिरह्यो होला है ओली देउबा प्रचण्डलाई।
हो, एकदम स्योर हो नि। किनकि उहाँहरूमा जुन दम्ब थियो कि हाम्रो दुई तिहाईको सरकार हो, यत्रो होइन ठुला पार्टी होइन, एक नम्बर र दुई नम्बर सबै मिलेर अरू साना साना सब सहयोग गरिराखेको थियो, एक ठाउँमा थियो, गठबन्धनको सरकार थियो, हामी जे पनि गर्छौँ त्यो आधारमा त्यो अहङ्कारले उहाँहरू हिँडिराख्नु भएको थियो। तर त्यो चलेन। त्यो शक्तिको अगाडि भन्छ नि होइन, शेरको अगाडि जब सवा शेर आएपछि उसले ढल्नुपर्छ, त्यही सवा शेरको अगाडि ढल्नु पर्यो, आम जनताको अगाडि डुबायो।
भनेपछि अहङ्कारले डुबायो दुई तिहाईलाई।
हजुर
अब तपाईँको सुशीला कार्की पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्रीको पदमा हुनुहुन्छ यति बेला होइन।
हजुर
तिनजना कुलमान घिसिङ, रामेश्वर खनाल र ओम प्रकाश अर्यालज्यूहरूले मन्त्रालय सम्हाल्नु भएको छ होइन। कस्तो लाग्यो सर यो सरकार जुन गठन भएको छ यो कतिको नेपाली जनताको हितमा होला जस्तो लाग्छ?
होइन, यस्तो छ, उहाँहरू सुशीलाजीले जुन गर्नुभएछ र उहाँको जुन ब्याकग्राउन्ड छ होइन, उहाँको जुन पृष्ठभूमि छ, त्यसबाट देखिन्छ, बुझिन्छ र जान्नुपर्छ कि उहाँले के गर्ने उहाँमा जुन हुन्छ, गर्न दिनु पनि पर्छ। उहाँमा जुन जोस छ, हौसला छ, उमङ्ग छ, त्यसलाई सदुपयोग गर्नुपर्छ, उसलाई सही तरिकाबाट गर्न दिनुपर्छ। जुन तपाईँ टिमको कुरा भन्नुभयो नि, राम्रो सेलेक्सन गर्नुभएछ, त्योभन्दा पनि अझै होइन स्वस्फूर्त तरिकाबाट जो स्वच्छ छविको जो देश क्रान्तिकारी देशभक्त एग्रेसिभ छ र अहिलेसम्म प्रताडित भन्नुहोस् न, यो ठुला ठुला पार्टीहरूको चपेटमा नपरेका जो स्वच्छ छविका देशभक्तहरू छन् तिनीहरूलाई सिनमा ल्याउनुपर्छ। अनि सिनमा राख्ने होइन, उहाँको नलेजको एक्सपर्टिजको सदुपयोग गर्न सक्नुपर्छ। त्यो गरेपछि राम्रो हुन्छ। र अहिले जुन सेलेक्सन गर्नुभयो तिनवटा, त्यो एकदम राम्रो हो।
नेताहरूले घरमा पैसा त थुप्रो राख्दो रहेछन् है, के हो यस्तो?
हो, त्यही अब के भन्नुहुन्छ युवराजजी, यहाँका नेताहरूका जुन रवैया छ होइन,
तपाईँ हामीलाई चामलको बोरा किन्ने पैसा छैन, उहाँहरू चामलको बोरामा पैसा राख्नुहुँदो रहेछ।
एकदम स्योर स्योर।
उहाँहरूको धन्दै त्यही थियो, बुझ्नुभयो। यो राजनीतिलाई पेसा बनाएपछि यस्तै हुन्छ। राजनीति त सेवा हो नि, सेवा उहाँ गर्ने होइन, के अरे पेसा गर्नुभयो। पेसा गरेपछि त नफा घाटा हेर्छ, कहाँबाट फाइदा हुन्छ, कसरी पैसा कमाउन सकिन्छ, चाहे जेसुकै होस् होइन। अब त्यो आधारमा उहाँ कमाउनु भएछ। पैसा कमाएर उहाँलाई राख्ने ठाउँ नै थिएन कि बाहिर हो, त्यही भएर बाहिर जहाँ सेटिङ गरेको थियो राखेको थियो, अरू फाल्तु पैसाहरू जुन थियो नि अब कहाँ राख्ने, कसलाई दिने, अनि घरमा राखेको थियो। हो त्यही हो, त्यो त बढी पैसा भन्नुहोस् न, सेटिङ भएको पैसा सब बाहिर कहाँ सेट गरेछ, कम्बोडिया सम्बोडिया होइन, सारा दुनियाँमा राखेछ, तर उब्रेको पैसा होइन त्यो घरमा राखेको।
ए सेटिङ गरेर पनि राख्ने ठाउँ नपाए पछाडि घरमा राखे। यो परिवर्तनले गणतन्त्रलाई संस्थागत गर्यो कि कमजोर बनायो? तपाईँहरू त गणतन्त्रको पक्षमा धेरै अगाडिदेखि लडेको मान्छे होइन, के लाग्छ तपाईँलाई भन्नुहोस् त?
एकदम एकदम स्योर स्योर हजुर। होइन एकदम तपाईँ जो हेर्नुहोस्, गणतन्त्र राम्रो हो होइन, तर गणतन्त्र ल्यायो तर पात्र राम्रो भएन। पात्र राम्रो नभएपछि यस्तै हालत हुन्छ, चाहे गणतन्त्र होस् जस्तो सुकै तन्त्र होस् होइन। तर अब जुन गणतन्त्रलाई यसलाई मूर्त रूप दिएर ग्रुमिङ गरेर मोडिफाइड गरेर एग्रेसिभ बनाएर राम्रो पात्रहरू दिएपछि त गणतन्त्र स्वस्फूर्त राम्रो भइहाल्छ।
ए भनेपछि अब राम्रा पात्रहरू जसरी आइरहेका छन् तिनीहरूले चाहिँ गणतन्त्रलाई मजबुत बनाउँछन्।
एकदम बनाउनु पर्छ, बन्नुपर्छ कुनै हालतमा होइन। गणतन्त्रलाई सदुपयोग गर्नुपर्छ र राम्रो बनाउने र कसरी जनताको हकमा काम हुन्छ त्यो गर्न सक्नुपर्छ।
तर तासको घर जस्तो रहेछ नि सर यिनीहरूको साम्राज्य त, हेर्नुहोस् त गर्ल्याम गुर्लुममा ढल्दो रहेछ है।
होइन त्यो त हुन्छ नि, त्यो गलत तरिकाबाट
हामीले ल्याएको सिस्टममा हामीले लडेर ल्याएको परिवर्तन कसैले भन्दैमा हुन्छ भन्थे, चाहेको भए त अस्ति गर्ल्याम गुर्लुममा ढल्थ्यो।
होइन, जनताको पक्षमा गर्नुहुन्छ, जनहितको पक्षमा गर्नुहुन्छ होइन, जनसेवाको भावले गर्नुहुन्छ भने त्यो सस्टेन हुन्छ। तर जनताको विरुद्धमा जनघात काम गरेपछि र जनतालाई छलेर तपाईँ भ्रममा राखेर आफ्नो के अरे स्वार्थपूर्ति मात्र गर्नुहुन्छ अनि यो यस्तै हुन्छ, तास जस्तै ढलिन्छ।
तर्कले होइन मनले जवाफ दिनुहोस् है त। तपाईँलाई लाग्छ यो देशमा एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बनाउँछन्?
होइन त्यो त वस्तु स्थितिले होइन, परिस्थितिले त्यो ल्याउँछ, बन्छ।
तर इतिहास छैन नि सर।
इतिहास नभए इतिहास त बनाउनु पर्छ, इतिहास कसले गर्छ र?
हुन त बालेनले एउटा ऱ्यापमा भनेका छन् इतिहास भन्ने कुरा होइन लेखिँदै फेरि लेखिन्छ होइन, इतिहास भन्ने कुरा इतिहास हिजो छैन भनेर आज नहुने होइन फेरि लेखिन्छ भन्छन्। अब बालेनलाई प्रत्यक्ष निर्वाचित कार्यकारीमा 5 वर्षको लागि प्रधानमन्त्री बनाउने भनेर अहिले सुशीला कार्कीलाई चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्री जेनजी युवाहरूले छानेका छन् होइन। तर अब यहाँका जो छ नि स्थायी सत्ता, स्थायी सत्ताले एउटा मधेसीको छोरालाई प्रधानमन्त्री बन्न देला नि त?
होइन
हर्क साम्पाङलाई त मन्त्री बन्न दिएनन् नि,
तपाईँ ठिक छ, राम्रो उ गर्नुभयो। हर्क साम्पाङको र बालेनमा आकाश पतालको फरक छ होइन।
आकाश पतालको फरक छ।
ऊ छ नि बालेनको आफ्नो तरिकाबाट ऊ छ, बालेनको काम गर्ने स्टाइल अलग छ, मोडेल अलग छ, आफ्नो तरिकाबाट गर्नुहुन्छ। उहाँ फेरि आम जनतालाई हेर्ने दृश्य
हर्क पनि त जनताको लागि काम गर्छ नि। हर्क पनि त हेर्नु त धरान पुगेर म देश सम्हाल्छु भनेर जाँदाखेरि मलाई पत्याएनन् भनेर धुरु धुरु रुनु भएछ नि।
होइन ठिकै छ, गर्नुहुन्छ, उहाँ पनि ऊ हो, तर होइन त्यो त हो, किनकि मान्छे आफसे आफ आउँथ्यो नि होइन। ल राम्रो काम गर्नेलाई यस्तो अवस्थामा त खोजिहाल्छ होइन, अनि काल परेको बेलामा मान्छे बिउ त जहाँ पनि खोजेर ल्याउनुहुन्छ नि होइन। त्यस्तै हो कि राम्रो मान्छे सही मान्छे छ भने गर्छ। किनकि म त बालेनजीको एकदम ऊ हेरेको छु, मनुष्य तिन किसिमका हुन्छन्, एउटा जो बोल्ने हुन्छ होइन, एउटा बोल्ने र गर्ने हुन्छ, एउटा सिर्फ गर्ने। बालेनजीमा के छ, सिर्फ गर्ने ऊ रहेछ। अब गर्ने मात्रै ऊ भएपछि त त्यस्तो मान्छे चाहिन्छ। तपाईँ जुन गणतन्त्रलाई सफल बनाउनुको लागि अहिलेको स्थितिमा एउटा नयाँ नेपाल बनाउनुको लागि नयाँ दर्शन, नयाँ सिद्धान्त, नयाँ मोडेलबाट आउनुको लागि त त्यस्तै मान्छे चाहिन्छ। ऊ काम कुरा होइन, काम गर्न सक्नुपर्छ।
होइन, हर्कले पनि त बगरलाई डलरमा परिणत गरेका छन्। बगरमा हेर्नुहोस् न कस्तो राम्रो पार्क बनाएको छन् होइन, पानी पाइप तानी तानी पानी खुवाएका छन् धरानको जनतालाई। काम त उनले पनि गरेका छन्, उनी चाहिँ बोल्ने पनि गर्ने पनि पऱ्यो नि त।
हो, उहाँ बिच बोल्ने पनि गर्ने पनि पर्नु हो। तर एउटा हुन्छ नि मान्छेहरूमा त्यो आउँछ कि अलिकति चरित्रले व्यवहारले बुझिन्छ कि यो मान्छे यस्तो छ है, यो गर्छ। त बालेनमा के छ, एउटा मधेसीको भए पनि होइन, उहाँ एकदम समदर्शी मान्छे जस्तो बुझियो कि ऊ एकदम समदर्शी छ, सबैलाई समेट्ने खालको छ। त्यो भएर काठमाडौँमा त एउटा के अरे मधेसीलाई तपाईँको यहाँको नेवारहरूले जिताउनु भयो नि, हो त्यो मेन उहाँको ऊ छ, एकदम राम्रो ऊ भन्ने छ।
अनि आन्दोलनमा तपाईँले त धेरै भोग्नुभयो, धेरैवटा आन्दोलन भोग्नुभयो। तपाईँ त भूमिगत कालमा होइन, नेपाल सरकारबाट लुकी लुकी भारतमा पनि गएर निर्वासित जीवन पनि बिताउनु भयो होइन, जेल नेल पनि भोग्नुभयो, भारतमा पनि भारतीय प्रहरीको चाहिँ टर्चर यातना भोग्नुभयो होइन।
हजुर, एकदम हो, एकदम सही
नेपाल प्रहरीले यो आन्दोलनमा यसरी छातीमा टाकी टाकी गोली चाहिँ किन हान्यो सर?
हो। यही यहाँ एकदम समस्या छ। यो रहस्यमय भन्छ नि हाम्रो समाजशास्त्रमा, रहस्यमय कुरालाई विरहस्यमय बनाउनु पर्छ। यो रहस्यको कुरो हो होइन। ताकि मतलब युवाहरू दुनियाँमा के हुन्छ, सबभन्दा जघन्य अपराध के भन्छ, बच्चालाई मार्नु, बालकहरूलाई मार्नु होइन। तर यो भर्खर पढ्ने खालका स्कुल कलेजका बच्चाहरूलाई त्यो पनि उहाँहरू त के थियो र होइन, एउटा दुईवटा माग राखेको थियो, सुशासन हुनुपर्छ र जुन मिडियाको ऊ थियो होइन त्यो खुल्ला गर्नुपर्छ, हामी सुन्न पाउनुपर्छ, बुझ्न पाउँ जो मिडियाको अहिलेको ऊ छ। किनकि अहिलेको जुग त के अरे इन्फर्मेसनको रिभोल्युसन हो होइन। अब इन्फर्मेसनको रिभोल्युसन, टेक्नोलोजी रिभोल्युसनको उसमा के अरे मिडियाबाट तपाईँ के अरे इन्फर्मेसनबाट तपाईँ बाइपास गर्नुहुन्छ, त्यो त एकदम सरासर गलत हो नि, बेइन्साफी हो नि। हो त्यो हो त्यो। अब त्यो मागको लागि उहाँहरू गर्नुभएको थियो एउटा स्वस्फूर्त तरिकाबाट हामी पनि सुन्नुपर्छ, जान्नुपर्छ, दुनियाँ बुझ्नुपर्छ होइन। किनकि इन्फर्मेसनलाई त बुझिन्छ र बुझाइन्छ, त्यो आधारमा उहाँहरू गर्नुभएको थियो। तर यहाँको अहङ्कारवादी सरकार होइन, जस्तै हामी शैतान भन्छौँ नि, शैतानहरू यस्तै गर्छ कि उनीहरू गल्ती गर्छ तर भुल ऊ माफी माग्दैन, ऊ के गर्छ आफ्नो शक्तिको बलमा, दम्भको भरमा ऊ डिप्रेस गर्न खोज्छ, त्यसको नतिजा त्यो हो। त्यसमा पनि अब तपाईँलाई कुन ऊहरूलाई यस्तो मति बिग्रेर होइन, त्यस्तो मतलब भर्खरका कलिला युवाहरू देशका कर्णधार भविष्यलाई होइन ताकी ताकी गोली हान्नु र उसलाई मृत्युको शैयामा उ गर्नु, यो त सरासर जघन्य एकदम अपराध हो।
भारत र चीन त हेरेको हेरे भयो भन्छन् नि।
होइन, यस्तो छ नि, जहाँ मैले भने नि स्वस्फूर्त तरिकाबाट आम जनताको ऊबाट आफ्नो खुट्टामा जगमा अहिले दुनियाँले त गरिरहेको छ होइन। यो आन्दोलनमा बाहिर शक्तिको थियो, तर त्यसमा हामी जानु हुँदैन होइन।
यसमा बाहिरी शक्तिको हात छ कि छैन?
बाहिर शक्तिको त्यही त त्यो पहिला हेर्नुपर्छ।
यो परिवर्तनमा बाहिरी शक्तिको हात छ कि छैन?
जुन स्वस्फूर्त तरिकाबाट बच्चाहरू होइन, बालकहरू, केटाहरू, मतलब विद्यार्थीहरू जुन स्वस्फूर्त तरिकाबाट आफ्नो उ गर्नको लागि गभर्मेन्टलाई थ्रेट दिनको लागि र आफ्नो माग पूर्ति गराउनको लागि जुन उहाँहरू शान्तिपूर्ण तरिकाबाट उजानु हो, त्यो त त्यसलाई सही मान्नुपर्छ। तर उहाँहरूको जुन ऊ थियो, यो एक्सन नभएको भए होइन, यो मेसेकर नभएको भए यो त्यो रूपमा जाने थिएन। त्यो सरकारले बुझ्नु पर्थ्यो, स्टेटले जान्नु पर्थ्यो। उहाँहरू आकलन के गर्नुभयो, कम आकलन गर्नुभयो, ए यो बुढाबुढीको आन्दोलन हो, यसबाट के हुन्छ होइन। तर अलिकति उग्र ऊ भएपछि त्यहाँ त्यस्तो हो, किनकि आन्दोलनमा त हुन्छ, आन्दोलनमा खुनको लेनदेन हुन्छ, रगतको लेनदेन हुन्छ, त्यो त भोज भतेर होइन, भोज खान र पार्टी खान त जानुभएको थिएन हो। त्यसमा त के हुन्छ, तलमाथि पर्छ। तर त्यत्तिकैमा यिनीहरूले जुन स्टेप चाल्नुभयो नि त्यो एकदम गलत हो। यिनीहरूले त पहिले थ्रेट गर्नु पर्थ्यो, उहाँहरूले ऊ के अरे इन्फो ऊ दिनु पर्थ्यो र सचेत गराउनु पर्थ्यो, जागरण ल्याउनु पर्थ्यो र उहाँहरूलाई पहिला एक एक स्टेप जस्तै पानीको फोहरा होइन ऊ दिनु पर्थ्यो। त्यो नगरेर एकैचोटि गोली हानेर मार्नु नै यो एकदम जघन्य अपराध हो। यो युवाहरूको लागि सबभन्दा एकदम दुःखदायी हो।
विदेशी शक्तिको घुसपेट भयो भन्दैछ नि त अहिले यहाँ।
होइन, कुछ तो लोग कहेंगे, लोगों का काम है कहना होइन, त्यो त भन्छ। तर म त भन्छु यो स्वस्फूर्त तरिकाबाट भएको छ। किनकि विदेशी शक्तिको हस्तक्षेप भएको भए कि त तपाईँ हामीलाई थाहा पाउनु पर्थ्यो, तपाईँ हामी जान्नु पर्थ्यो कि यिनीहरू एकदम ट्रेन्ड बनाएर, मिलिटेन्ट बनाएर यस्तो गर्न खोजेको हो कि जस्तो लाग्छ। तर त्यो त छैन। स्वस्फूर्त तरिकाबाट ऊ गरेपछि अनि त हुन्छ नि होइन। जब मान्छे मर्ता क्या नकर्ता यस्तो स्थितिमा जब यो कन्डिसनमा ल्याइदिइसकेपछि त युवाहरूमा त जोस जागर हुन्छ, उत्साह हुन्छ, ऊ त जे पनि देश बनाउने ऊ गर्न ऊ हुन्छ, त्यो गर्न ऊ हुन्छ। तर अहिले जुन विदेशीको हात छ, यो डिभाइड एन्ड रुल जुन छ नि, त्यो डिभाइड एन्ड रुल होइन, त्यो पुरानो ऊ छ। अहिले डाइभर्ट एन्ड रुल होइन, मतलब डाइभर्ट यो मुद्दालाई, मेन मुद्दालाई डाइभर्ट गरेर विदेशीको एकदम नाम भजाएर यस्तो गर्न खोजेछ, यो सरासर हो, एकदम हो, डाइभर्ट एन्ड रुल गरिराखेको छ।
ए विदेशीको टाउकोमा दोष थुपारेर यिनीहरूले डाइभर्ट गर्न खोजिरहेछन्।
तर त्यो होइन, सही आम जनता उठेछ नि, रियल जनता उठेछ, यहाँको जो भविष्य हो त्यो उठेछ आफ्नो हक हितको लागि। इन्फर्मेसनको जमाना छ, डिजिटल जमाना छ, यसमा त उसलाई थाहा छ नि होइन, हामी के बुझ्नुपर्छ, कहाँ जानुपर्छ, कति। उनीहरू त एक से एक कुरा गरिसकेछ होइन। अब छोरा पुस्ता होइन, नाति पुस्ताले उ गरिसकेछ। अब नाति पुस्ताले यत्रो उ गरेपछि उसलाई बुझ्नुपर्छ, उसलाई बाहिर शक्तिको चलखेल छ, घुसपेट छ भन्नु मलाई त्यति सुहाएन।
अब देउबा र ओली त अहिले पनि प्रहरी के अरे सेनाकै उसमा, सेनाकै हिरासतमा अथवा सेनाकै सुरक्षामा छन् भन्ने कुरा आइरहेछ।
सेना। हजुर हजुर,
प्रचण्ड चाहिँ आज सार्वजनिक भएछन् पेरिस डाँडामा।
पार्टी कार्यालय निरीक्षण गर्दै देखिए होइन। अब उनले पार्टी कार्यालयमा बेल्चा हान्दै गरेको पनि फोटो आयो। प्रचण्ड चाहिँ अलि निडर हुन्?
होइन, निडर त निडर होइन, निडर त निडरै हो।
तपाईँले भेटेको प्रचण्ड
उहाँमा त्यो अलिकति भय त्यति म हेरिनँ होइन।
ए भए देख्नु भएन प्रचण्डको फेसबुक?
होइन, भय त्यति हुन्छ नि त्यस उहाँमा हुनुहुन्न, त्यो उहाँमा जोस जागर त छ, एकदम गर्ने खालको ऊ छ, अलिकति निडरै होइन, साहसीलै हो, नत्र त्यस्तो एक्सन लिने ऊ त हिम्मत हुने थिएन। अहिले पनि जो उहाँ गर्नुभएछ उहाँमा एउटा के आत्मविश्वास छ कि म त यो जेनजीको लागि पनि बोलेछु होइन, र युवाहरू हाम्रो एकदम ऊ छ, हाम्रो ऊबाट प्रेरित छ, किनकि हामी गणतन्त्र ल्याएछौँ, सङ्घीयता ल्याएछौँ, हरेक चिज ल्याएछौँ। त्यही भएर उहाँ के गरिराख्नु भएछ कि आफूमा फुल कन्फिडेन्स भएर त्यो ऊ गर्नुभएछ। र तपाईँ जुन ऊ छ ल हाम्रो यो के अरे जेनजीको भाइहरू ऊहरू मलाई अलिकति कन्सिडर गर्छ कि एक्सेप्ट गर्छ कि, यस्तो बेलामा अलिकति साहस देखाउनु पर्ने ठुलो नेतृत्वको ऊ हो कि, त्यो आधारमा उहाँ गर्नुभएछ, त्यो आधारमा जानुभएछ।
तपाईँको जेनजीको एउटा माग के छ भने प्रदेश खारेज गर्ने पनि माग उठिरहेको छ। प्रदेश खारेज गर्यो भने मधेस बल्छ कि फेरि?
होइन, त्यो कुरा एकदम राम्रो उठाउनु भयो, किनकि मधेसको मेन ऊ नै के अरे सङ्घीयता हो। अब सङ्घीयतालाई नै बाइपास गरेपछि मधेस अलिकति क्रिटिकल उसमा जान्छ र मधेस यो प्रति एकदम चनाखो हुन्छ। तर मधेसको जुन सङ्घीयता हो त्यो सही सङ्घीयता थिएन, मधेसबाट त त्यो फाइदा भएन सङ्घीयताबाट हो। मधेसी अहिले पनि सङ्घीयताबाट के लाभान्वित भएको छैन हो, नेताहरू भएछ, त्यो पनि यसै पार्टीका, यही ठुला पार्टीहरूका नेताहरू अनि साना साना पार्टीहरू जो नेता छ, नेतृत्ववर्ग छ, उनीहरूलाई फाइदा भएछ सङ्घीयताबाट, किनकि त्यहाँ राज गर्न पाएछ, मौज मस्ती गर्न पाएछ होइन, हरेक लाभ लिन पाएछ। तर त्यतिले पुग्दैन, सङ्घीयता प्रत्यक्ष आम जनतामा फाइदा हुनुपर्ने हो, त्यो भए हो। त्यस्तो सङ्घीयता सुधार रूपान्तरण भएर सङ्घीयता दियो भने त्यो अर्को कुरो हो, अब दिएन भने त यस्तो सङ्घीयता खारिज गरे पनि के फरक पर्दैन।
बिचरा हर्क उहाँ हेर्नु न, विषम परिस्थितिमा म देश सम्हाल्छु भनेर आए, अब प्रधानमन्त्री खान्छु प्रधानमन्त्री खान्छु भनेर आश गरे, प्रधानमन्त्रीमा लोपार दिए होइन, त्यहाँबाट मन्त्री खान्छु गृहमन्त्री खान्छु भन्दै थिए, गृहमन्त्री पनि खान पाएनन्, फर्केर गए। अनि गए पछाडि चाहिँ लुकेर बस्ने, लुकेर स्ट्याटस लेखेर देश चलाउने भनेर चाहिँ तपाईँको बालेनलाई लक्षित गर्दै होइन, तिमी लिडर होइनौ, तिमी गेमर हौ भनेर चाहिँ स्ट्याटस लेखेको थिए।
हजुर
बालेनले चाहिँ डियर हर्क साम्पाङ, तिमीले मलाई जति गाली गरे पनि म तिमीलाई माया गर्न छोड्दिनँ, एकतर्फी नै सही तर मेरो माया साँचो हो, you are my true love भनेर लेखेको छन्। हेर्नु त क्या सही दिएछन् कि you are my true love रे।
हो, ए
बालेन निकै के विवेकी रहेछन् कि क्या हो?
होइन, त्यो त बालेनको जुन छ नि उसको स्टेटस हेर्नुहोस् न होइन, उहाँको जुन अहिले चरित्र चित्रण क्यारेक्टर कस्तो छ होइन, उहाँ धेरै बोल्न पनि जान्नुहुन्न, बोल्न पनि चाहनुहुन्न, एकदम आइसोलेट भएर उ गर्नुहुन्छ, चिन्तन मनन गर्नुहुन्छ र के स्टेप चाल्नुपर्छ त्यो अब जहाँबाट होइन कि त आफै उहाँमा त्यो आत्मशक्तिबाट गरिराख्नु भएछ कि कहीँको निर्देशनबाट त्यो गरिराख्नु भएछ कि, जुन अहिले मोटिभेसनल ऊ आएछ नि त्यसमा त्यस्तो छ कि मान्छे इग्नोर गर्न जान्नुपर्छ, आइसोलेसनमा बस्न जान्नुपर्छ। इग्नोर र आइसोलेसन गरेपछि एकदम ऊ मान्छे नै ठुलो हुन्छ भनेर अहिले मोटिभेसनलको ऊ छ हो, त्यो आधारमा उहाँ मोटिभेसनको ऊबाट एकदम प्रेरित भएर त्यस्तो गरिराख्नु भएछ कि जस्तो छ। किनकि ठुलो डेस्टिनेसनसम्म पुग्नुको लागि त्यो क्यारेक्टर एकदम सही हो, अब त्यही गरिराख्नु भएछ मेरो विचारमा है। तर उहाँको भित्री के हो त्यो त अर्को कुरो हो। अब जस्तै तपाईँ हर्कजीको कुरा गर्नुभयो, हर्कजीको जुन उत्साह होइन, उहाँले जुन जोस जागर होइन, म के गर्छु, म पनि यो देशको लागि उ गर्छु, मेरो पनि अधिकारको कुरो छ होइन, उहाँले पनि गर्न दिनु पर्थ्यो। हाम्रो गाउँघरमा के छ कि जो एकदम तेज तरार गोरु हुन्छ नि त्यसलाई सुरुमा जोत्छ होइन, अनि राम्रो हुन्छ, त्यस्तै उहाँलाई दिनु पर्थ्यो कि के न के दिनु पर्थ्यो। हर्कजीको पनि जुन जोसले उहाँ त एकदम अहिले त हेर्नुहोस् नि यहाँ त पिएमकै लागि एकदम ऊ थियो होइन, कोही बन्न चाहिराख्नु भएको थिएन होइन, तर उहाँ त एग्रेसिभ भएर आउनुभएको थियो नि हो। उहाँलाई कुनै न कुनै उसमा मूल्याङ्कन गरेर उहाँको योग्यता दक्षता ऊ अनुसार उहाँलाई दिएको भए राम्रो हुन्थ्यो कि उहाँलाई मिलाएर ऊ गरेर ल है तपाईँ योचोटि फर्स्ट उसमा यो उसमा बस्नुहोस्, भोलि त हाम्रो छँदैछ होइन, त्यो गर्न सक्नु पर्थ्यो। तर किन गर्न सक्नु भएन, यो म्यानेज किन गर्न सक्नु भएन, यो उहाँ नेतृत्ववर्गलाई अलिकति उ भएछ।
अब दलहरू उठ्न सक्छन्?
अब हेर्नुहोस् उहाँहरूको ट्रेडिसनल ऊ नै छ होइन, सदा सर्वदा खाइराखेको, आफ्नो इतिहास विरासत बोकेको पार्टीहरू फेरि एक से एक नेताहरूको ऊ छ होइन, आफ्नो हरेक चिज उ गरिसकेको छ, हरेक च्यानल हरेक ऊ फिट गरिसकेको, वार्डदेखि मतलब उसम्म एक वडा वडामा उसको कार्यकर्ता छ।
एकै झट्कामा सक्यो त भने तासको घर जसरी एकै झट्कामा ढल्यो
होइन, त्यही त ऊ छ। अब त्यो त गर्न सक्छ, तर मैले भने नि आम जनताको अगाडि, आम जनता जो हो नि युवराजी, आम जनता न्यायाधीश मात्र होइन, ऊ जनता जनार्दन हो। जनता जनार्दन भनेको के हो? न्यायाधीश होइन, द्वारिकाधीश हो। द्वारिकाधीश भनेको भगवान होइन, इन्द्र हो। त्यस्तै हो कि आम जनता, उहाँहरू त्यो आधारमा गरेपछि जहाँ इन्द्रको ऊ चल्छ त्यहाँ कसको के लाग्छ हो, त्यस्तै द्वारिकाधीशको अगाडि यो पार्टीहरूको के लागेन
भनेपछि अब यो पार्टीहरू उठ्न सक्दैनन् फेरि?
होइन। अब यो होइन, यो नेतृत्वले जुन छ नि जेनजीको ऊ छ, अब जेनजीहरू कतिसम्म उ गर्न सक्छ, कतिसम्म दूरगामी सोच राख्न सक्छ, अहिलेसम्म त बुझ्यो नि होइन।
तपाईँलाई के लाग्छ, रिभाइभ गर्न सक्छन् सक्दैनन् काङ्ग्रेस, एमाले, माओवादी?
उहाँहरूमा लोभ लालच छैन, उहाँहरू भन्नुहुन्छ हामी त सत्ता उ गर्ने होइन, सरकार चलाउने होइन, तपाईँहरू बुजुर्गहरू तपाईँहरू नै चलाउनुहोस्, तर राम्रोसँग चलाउनु, सुशासन उ गर्नुहोस् होइन, एकदम उ गर्नुहोस्, त्यसको लागि त राम्रो दिएछ हो। उहाँहरूले राम्रो खबरदारी गरियो र राम्रो उ गरियो, यहाँको सुशासन उ गरियो होइन, विकास गरियो, आम जनतामा खुसीको लहर ल्यायो होइन, अनि भ्रष्टाचार एकदम निर्मूल गरियो भने एकदम आम जनता खुस हुनुहुन्छ, आम जनता एकदम ह्याप्पी हुन्छ र पार्टीहरू यो ट्रेडिसनल पार्टीहरूलाई हेर्दा पनि हेर्दैन होइन। त्यस्तो गर्न सकियो भन्ने, गरेन भन्ने, ऊ पनि त्यसै जस्तो त्यही पुरानै ट्रेडिसनल पार्टी जस्तो चरित्र चित्रण देखायो भने त भन्न सकिँदैन।
भनेपछि नयाँ सरकारको काम कारबाहीमा डिपेन्ड गर्छ।
एकदम हजुर।
6 महिनाभित्र इलेक्सन गर्न सक्छ त यो सरकारले?
होइन, अहिलेसम्म अब त्यो एकदम क्रिटिकल उसमा छ होइन, समस्या छ, एकदम विकराल अवस्था छ, एकदम उहाँलाई थ्रेट छ। अब गर्न सक्नुपर्छ, त्यही हिम्मतले मलाई लाग्छ। म पनि चिन्तन गरेँ यसमा होइन, किन यति सर्ट टाइममा यही टाइममा एकदम डिक्लियर गरेछ फेरि। अनि उहाँमा जुन जोस छ, सुशीलाजीमा जुन नेतृत्वको उहाँ छ, उहाँ गर्न सक्छु, सक्षम छु, म गर्छु। उहाँको टिमहरूले पनि यहाँ एकदम हामी सर्ट टाइममा आएछौँ, हामीसँग टाइम छैन, हामी 18 घन्टा काम गर्न सक्नुपर्छ, भएन भने अझै पनि गर्न सक्नुपर्छ। त्यो जोस र खरोसको साथ गएपछि गराउन सकिन्छ। र आम जनताले पनि होइन, जस्तै जेनजी ग्रुपले पनि साथ दिनुपर्छ। आम जनतामा आह्वान गर्छु र यो पार्टीका क्याडरहरूलाई पनि उ गर्छु, तपाईँहरू साथ दिनुपर्छ, गर्न सक्नुपर्छ, गराउन सक्नुपर्छ। यसमा डेमोक्रेसी, यसमा सबैको भला हुन्छ र देश पनि राम्रो एउटा के अरे लाइनमा जान्छ।
अब देशको लागि त तपाईँहरूले पनि धेरै लडेको होइन, मैले अघि पनि भने जेल नेल भोगेको होइन, प्रवास बसेको होइन, देश निकाला त नभनौँ, देशमा प्रतिबन्धित भएपछि प्रवासमा समेत गुप्त रूपले रहेको होइन।
हजुर हजुर
अहिलेको युवाले जुन किसिमको आन्दोलन गरे नि, तपाईँहरूले गरेको आन्दोलन र यो आन्दोलनमा के भिन्नता पाउनुहुन्छ?
होइन, हामी पनि यसै यही मकसदबाट म त तपाईँकै टिभीबाट होइन हरेक च्यानलमा म भन्थेँ कि हो गई पीर पर्वत से पिघलनी चाहिए, इस जमी से कोही न कोही गङ्गा निकल्नी चाहिए। मतलब कुनै न कुनै रूपबाट, स्वतन्त्र रूपबाट कोही आओस् र यो देश बनाउने होइन, आम जनताको मुक्तिको लागि अगाडि बढ्नुपर्छ। त्यसको लागि एउटा सङ्गठन स्वस्फूर्त तरिकाबाट आउनुपर्छ। आज म गर्न सकिएन, तपाईँ हामी गर्न सकिएन होइन, तर कोही न कोही साथीले गर्नुभयो, नेपालकै आम जनताबाट त आयो स्वस्फूर्त तरिकाबाट हो। यसैलाई हामी अगाडि बढाउनुपर्छ, यसैलाई हामीले प्रमोट गर्नुपर्छ, यसैलाई हामीले ग्रुमिङ गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ, पर्स्युट गर्नुपर्छ, अनि मात्र अगाडि बढिन्छ। हो, त्यो गर्न सक्नुपर्छ, गर्न जान्नुपर्छ र गराउनु पनि पर्छ।
तपाईँहरूको आन्दोलन कठिन थियो कि अहिले भएको आन्दोलन कठिन थियो?
होइन, हाम्रो आन्दोलन त त्यतिखेर त बडा समस्या थियो नि होइन। हामी त त्यत्रो गणतन्त्रको लागि त्यत्रो एकदम उ गरेर घरबार छोडेर दुनियाँ गरेर त्यसको माओवादीको के अरे उ गरेर इन्डियामा समेत एसटिएफको शिकार बनेर नेपालको आर्मी पुलिस हरेकबाट शिकार भएर होइन जेल नेल भोगेको हामी। तर आजसम्म 5 पैसा नखाएर, देशको 1 पैसा नखाएर देशको लागि जनताको लागि हामी बोलेको बोले कम्तामा गरिराखेको छौँ नि होइन। अब त्यो हामी गरेको हो। त्यतिखेर हामी हरेक एक्सनमा गएको हो। अर्बन गुरिला युथ पनि हामी त्यतिखेर अहिले छ नि होइन, अर्बन के अरे युथ सर्जेन्स गरेछ नि उहाँहरू हो, त्यस्तो हामी गरेको। तर के गर्ने, समय सापेक्ष हुन्छ, सबैले सबै चिज गर्न सक्दैन होइन। समय सापेक्ष राम्रो एकदम उर्वर जुन ऊ थियो नि यहाँको नेताहरूको एकदम पराकाष्ठा होइन, अत्याचार, दुराचार, भ्रष्टाचारको जुन एकदम पिक ऊ थियो त्यो एकदम त्यो समयले साथ दियो अनि जनता जो स्वस्फूर्त तरिकाबाट भयो त्यसले घटना र परिघटनाले यो मोडमा ल्याइदियो र जनताको जित भयो।
जस यो परिवर्तनप्रति तपाईँहरू खुसी हुनुहुन्छ?
हैन, म त एकदम खुसी छु। आम जनता खुसी हुनुपर्छ, किनकि आम जनता जुन उकुस मुकुस थियो, आम जनता जो नेता र सरकारप्रति र जनताको बिचमा जुन खाडल थियो नि, अविश्वासको जो वितृष्णा के अरे एकदम उसको अविश्वासको जुन ऊ थियो त्यो कमतामा ऊ भएछ। आम जनता अब यो नेतृत्वलाई प्रमोट गर्नुपर्छ, विश्वास गर्नुपर्छ, उहाँले चाहेको अवस्थामा सहयोग र हामीले ऊ दिनुपर्छ। सहयोग र को भावनाबाट हामी अगाडि बढे र गर्नुपर्छ र गर्न दिए यो राम्रो हुन्छ, यो हाम्रो पक्षमै हुन्छ।
अनि गाउँ गाउँमा पनि उठेछ नि त सर यो आन्दोलनमा त होइन? अनि गाउँ गाउँतिर चाहिँ काङ्ग्रेसकै कार्यकर्ता, एमालेकै कार्यकर्ता, माओवादीकै कार्यकर्ताले जलाएर नि त घर चाहिँ।
होइन युवराजजी, म त
यो त यदुवंशीहरू लडे जस्तो, सुन्नु न, यदुवंशीहरू चाहिँ आफू आफू लडेर मरेको थियो नि। यहाँ काङ्ग्रेसको घर जलाउने एमाले, एमालेको घर जलाउने माओवादी, माओवादीको घर जलाउने अर्को होइन?
ए हो
अनि त्यो वडा कार्यालय जलाउने वडा कार्यालयको कर्मचारी, मालपोत जलाउने मालपोतकै कर्मचारी, यस्तो पऱ्यो नि त सर।
ठिक ठिक ठिक। होइन युवराजजी, यस्तो होइन, म त गाउँको मान्छे होइन, गाउँको जर्रा जर्रा मलाई थाहा छ नि, प्रत्येक घर घरको बुझेछु नि होइन।
के हो यो चाहिँ? के त धमिलो पानीमा माछा मारे भन्दैछन् क्या?
मान्छेको एक एक जो अलिकति पर्सनालिटीवाला मान्छे छ, अलिकति इलाइट वर्ग छ, अलिक बुझ्ने खालको छ होइन, जो सुसूचित छन्, जागरण छ, हरेकको बुझ्छु, उठबस गर्छु, हरेक चिज गर्छु। मान्छेमा अहिले पनि के छ कि म काङ्ग्रेस हुँ, म एमाले हुँ होइन, म माओवादी हुँ, तर पार्टीले के गर्छ मलाई, नेतृत्वले मलाई के दिएछ, हो केही मुठीभरकालाई के सुविधा दिएछ होइन, सबले त पाएको छैन। अनि उनीहरूमा जुन आक्रोश थियो नि, वितृष्णा थियो नि, जुन के अरे अविश्वासको ऊ थियो नि, यो नेता केही हाम्रो लागि होइन, यो सरकार के गर्दैन, यो प्रति कुनै आशै मारिसकेको थियो कि हो। जब आश मरिसकेपछि अब यस्तो अवस्थामा त जे पनि गर्न सक्छ, अब जेसुकै होस्, उहाँहरूमा पनि त्यो जोस जागर आयो। ल युवाहरूको के अरे जेनजीको जुन ऊ छ, यो एक्सनमा हामी साथ दिनैपर्छ र नयाँ परिवर्तन हुनैपर्छ। यो पुस्तान्तरण हस्तान्तरण भयो नि, हस्तान्तरण र रूपान्तरण होइन, अब पुस्तान्तरणको उसमा आएछ हो। त्यही भएर उहाँहरू सहयोग गर्नुभयो ताकि पुस्तान्तरण हो। एक जमाना थियो होइन, के अरे बाबुको हजुरबुवाको ऊ थियो, मतलब पुस्ता थियो। अब त छोरा नातिको पुस्ता आइसकेछ। हो, छोरा नातिको पुस्ताले रुल गर्नुपर्छ, अगाडि आउनुपर्छ, ऊ मात्र देश र जनताको मुक्ति गर्नेछ। त्यो आधारमा उहाँहरू त्यो एक्सन मोसन गर्नुभयो।
हस् डाक्टर साहब, अब दसैँको लागि गाउँतिरै जाने होला तपाईँ होइन?
हजुर हजुर, होस्, दसैँको एकदम एकदम दसैँको तपाईँ टिम, तपाईँ सबैको र आम जनता मेरो सुन्ने उहरूलाई पनि दसैँको शुभकामना दिन्छु।
अब धेरै 1-2 महिना पछाडि नै भेटघाट होला होइन त?
मजासँग मनाउनुहोस्, तर यो सरकारलाई सहयोग गर्नुहोस्, आश गरौँ हाम्रो लागि राम्रै हुन्छ। धन्यवाद।
हस्, यहाँलाई पनि दसैँको शुभकामना अनि धन्यवाद।
होस्, धन्यवाद।